1500 के तपाईँकोमा कुखुरा चल्ला किन्न लाग्यो?
1500 के तपाईँकोमा कुखुरा चल्ला किन्न लाग्यो?
हो तपाईँको कुखुराको चल्लालाई 1500 पर्छ अहिले।
होइन होइन, मेरो सिरियलमा तपाईँले जसरी खेल्नु पर्छ त्यसो भनेर हुँदैन। म तपाईँले बिना पारिश्रमिक खेल्नु पर्छ त्यसरी भन्ने हुन्छ?
ए यो तपाईँको जबरजस्तीको कुरा आउँछ।
होइन, तपाईँ यो झोर्ले भए भनेको यस्तै नै टेढै भएर झोर्ले भए भनेको क्या हो?
लानुहोस् न, ल यो लुगा तपाईँलाई दिन्छु, तपाईँ आफै क्यारेक्टर गरेर।
1150 भयो।
ए बाबा लसुन किन्न हिँड्नु भएको तपाईँ?
ए बाबा लसुन किन्न हिँड्नु भएको तपाईँ?
कि आलु किन्न हिँड्नु भएको?
म फिल्म सिरियलको कुरो गरिरहेको छु, तपाईँ लसुन कि आलुको कुरो गर्नुहुन्छ?
अनि के 1150 भनी 1000 भन्छ, यस्तो पनि कुरो हुन्छ।
अनि
आलु रोपेर खान्छु 1500मा हिँड्दिनँ भाइ, कुरो बुझ्नुभयो? ल म हेरेँ।
ए झोर्ले बा।
नौलो टिभी।
दर्शकबिन, आज म चाहिँ अलिकति छुट्टै खालको के अरे प्र्याङ्क गर्नु गइरहेको छु। यो टेलिसिरियलहरूमा चाहिँ झोर्ले बा भनेर चिनिन्छ। म उहाँलाई चाहिँ आज के अरे बोलाएर चाहिँ फोन गरेर चाहिँ बोलाएर म प्र्याङ्क गर्न गइरहेको छु। के कस्तो हुन्छ तपाईँहरूले चाहिँ होइन कमेन्ट जस्तोको तस्तै दिनु होला। म पो उहाँलाई फोन गर्दैछु त। हेलो झोर्ले बा, कता हुनुहुन्छ? ए ल ल छिटो आउनुहोस् त है, म अफिसमा कुरिरहेको छु। उहाँ आउँदै हुनुहुन्छ है त।
नमस्कार हजुर,
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
एकदम आराम छ।
ए अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस्तै त हो नि, लकडाउनको बेला छ, यो महामारीको कारणले घरमै बसी बसाइ छ।
विश्व नै महामारीमा परेको छ नि, के गर्नु त, यस्तै हो। यसो अलिकति केयर गरेर बस्नु पऱ्यो, आफू पनि केयर गर्नु पऱ्यो, अरूलाई पनि सचेत गराउनुपर्छ है।
हजुर हजुर
अनि वास्तवमा सुन्नु न, मैले एउटा सिरियल गर्न लागेको थिएँ होइन, त्यो सिरियलमा चाहिँ ठ्याक्कै तपाईँ जस्तो चाहिँ क्यारेक्टर चाहिएको थियो कि मलाई।
हजुर
यो के भन्छ मगर परिवेश के अरे होइन, यो जुन अहिले मेरो त्यो के अरे सिरियलमा चाहिँ कस्तो भने यो वडा अध्यक्षहरू चाहिँ हुन्छ नि, धेरै आउने, धेरै थरीका आउने अनि काम नगर्ने प्रविधिका छ नि त अहिले।
हजुर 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 हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यस्तै खालको चाहिँ क्यारेक्टर चाहिँ तपाईँलाई के अरे राखौँ कि भन्ने कुरा गरेको, के समय के कसो होला?
ठिकै छ नि हजुर। त्यसो भएदेखि अब लकडाउनको बेला हो है, अब यस्तै महामारी चलेको बेलामा यस्तो गर्नु परेपछि यसो हजुरहरूले विचार गर्नुपर्ने कुरा हो।
हजुर, विचार भन्नाले अलिकति कुरो बुझिनँ नि।
विचार भन्नाले अब हाम्रो पनि अब पेसा भनौँ या आयस्रोतको ऊ भनौँ होइन, भनेपछि त बुझ्नुभयो होला, त्योभन्दा अगाडि त के भन्नु।
ए भनेपछि पारिश्रमिकको कुरो गर्नुभयो?
हजुर
पारिश्रमिक त यस्तो हो, कस्तो हुन्छ भने अहिलेको जमानामा यस्तो छ कि झोर्ले बा,
हजुर
अब सिरियलमा त उल्टो होइन, फिल्महरू सिरियलहरूमा त उल्टो पैसा हालेर चाहिँ खेल्नुपर्ने ठाउँमा तपाईँ त उल्टो झन् पारिश्रमिक हामीसँग माग्दै हुनुहुन्छ, कसरी चाहिँ त्यो चाहिँ सम्भावना होला त भने?
हजुर यसो नि त भाउ, यो पारिश्रमिक बिना यसो हामीले यसो खेलेर हिँड्यौँ भने यसो ज्यान जोखिममै छ राखेर हिँड्नुपर्ने भएपछि अब सित्तैमा हिँड्नलाई अलिक गाह्रो पर्ने स्थिति नै आउँछ। तर तैपनि अब तपाईँलाई यस्तो चाहिएको छ, यता इमर्जेन्सी गर्नै पर्ने छ भने अब यस्तो म जस्तो परिवेश ल्याउने अरू पनि होला होइन, कतै कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। मबाट चाहिँ लगभग म अलिक सक्दिनँ पनि होला जस्तो लाग्यो यसरी चाहिँ काम गर्नु।
होइन के अरे ठिकै छ, काम गर्नलाई त्यस्तो हो भने पैसा चाहिँ कति दिनुपर्ने हो त? मैले एउटा सिरियल गरेको बाबतमा चाहिँ
मैले अन्ठाउमा लिनु पर्दाखेरि एक एपिसोडको 5000 लिने
5000 तपाईँलाई दिएर चाहिँ मैले चाहिँ राख्न सक्ला जस्तो लागेन। होइन, तपाईँले 5000 लिने हैसियत भइसकेर भनेको क्या,
होइन। हैसियतै नभएदेखि तपाईँले किन बोलाउनु भयो त यहाँ? त्यो मेरो इन्टरभ्यू लिनु बोलाउनु भएको हो कि मन चोर्न बोलाउनु भएको हो?
होइन इन्टरभ्यू होइन होइन त्यो त होइन कि, तर पनि एउटा कुरो कस्तो हुन्छ भने 5000 तिर्यो भने त नाम चलेको आर्टिस्टै आउँछ नि त होइन।
होइन,
तपाईँले त यसो हामीलाई त के अरे अलिकति साथ सपोर्ट दिनु पऱ्यो यस्तो ऊ भनेर पो बोलाएको त, तपाईँ त एकैचोटि 5000 अनि 5000 लिनु अलिकति थोरै रकम हो।
त्यो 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 तपाईँको विचार हेर्नुहोस्। तपाईँ मलाई के अरे 5000 दिनुहोस् या नदिनुहोस् तपाईँको विचार हो, ल्याउनुहोस् अर्को ठाउँबाट, त्यो मेरो कुनै सरकारको कुरो भएन। हेर्नुहोस् गर्नुहुन्छ भने ठिकै छ, म पनि यत्रो लकडाउनको बेलामा, यत्रो महामारीको बेलामा आफूले ज्यान जोखिम राखेर हिँड्नुपर्छ, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो।
अब ठिकै छ, सिरियलमा तपाईँ सित्तैमा पाउनुहुन्छ भने गराउनुहोस् होइन।
होइन, त्यो ठिक छ, तर पनि मैले त झन् तपाईँलाई त होइन के अरे यस्तो हो, अब एक दुईवटा सिरियलमा तपाईँ झोर्ले बा भनेर चिनिएको नाताले पो मैले तपाईँलाई खेलाउँ होइन, खेलिदिनुहोस् भनेर भन्न खोजेको।
तर म
तपाईँले एकैचोटि 5000 भन्नुहुन्छ, 5000 एउटा सिरियलमा चल्यो भन्ने बित्तिकै तपाईँले 5000 नै पारिश्रमिक तोक्ने त यो त अलि असम्भव कुरो भयो नि।
चिन्नु त त्यतिकै चिनी गइयो नि त, भइहाल्यो नि। किन चाहिँ पारिश्रमिकको त कुरै नगर्नुहोस् न, तपाईँको त कुरो पनि नगर्नुहोस्, खेलाउँदा पनि नखेलाउनुहोस्, चिनजान त भयो त।
होइन, मेरो सिरियलमा तपाईँले जसरी खेल्नुपर्छ त्यसो भनेर भने म तपाईँले बिना पारिश्रमिक खेल्नुपर्छ त्यसो भन्नुहुन्छ, किन आउँदैन?
ए यो तपाईँको जबरजस्ती कुरा आउँछ?
के अरे कति यो कलाकारले चाहिँ के साह्रो भएको खोजेको के अरे कति दिन चल्छ भनेको? हामी डाइरेक्टरहरूलाई अहिलेको बेलामा यस्तो बेलामा कोरोना लाग्ने बेला अलिक सपोर्ट दिएन भने अरू बेलामा त के यस्तो कलाकार कति आउँछ नि यार
ए आउँछ भने गर्नुहोस् न त, मैले त नगर्नु त भनेको छुइनँ नि त, भनेको छु।
भने। तर पनि मलाई त्यो क्यारेक्टर तपाईँले चाहियो, तपाईँले खेलिदिनु पऱ्यो।
मलाई चाहिँदैन पारिश्रमिक दिनुहोस् 5000 रुपियाँ।
म दिन सक्दिनँ तर खेल्नै पर्छ।
छ होइन, सक्दिनँ भन्नुहुन्छ भने म पनि सक्दिनँ।
त्यस्तो हुँदैन, त्यस्तो भनेर हुन्छ कस्तो झोले होइन, अलिकति केही
किन? मेरो इच्छाको कुरा हुन्छ नि त भाइ, मेरो इच्छाको कुरा हुन्छ नि त।
त्यो त हुन्छ, तर पनि यस्तो भने के त यो थोरै चलेर थोरै भाइरल हुने बित्तिकै मेरो पारिश्रमिक यति त्यति भनेर त भएन नि यार, अलिकति हुन्छ नि त, कम्परमाइज पनि त हुन्छ नि।
अनि
ल 1000 रुपियाँ दिनु ल मैले हुन्छ।
ए तपाईँले मलाई 1000 रुपियाँमा पो यहाँ खेलाउने विचार गर्नुभएको?
ए बाबा, कलाकारले नै भनौँ न निर्माता निर्देशकलाई जोगाएन भने होइन अरूले कसरी जोगाउँछ त? होइन, अहिले दुःख पर्ने बेला तपाईँले जोगायो भने पो भोलि हामी पनि होइन सुख गर्ने बेला ओहो झोर्ले बाला राख्नुपर्छ भनिन्छ नि त।
जोगाउनु तपाईँ अरू कलाकारलाई 1000 रुपियाँ दिएर जोगाउनुहोस् कलाकार, मबाट जोगिन्न, म गर्दा पनि गर्दिनँ।
त्यो कस्तो खालको कुरो गर्नुहुन्छ होइन? तपाईँ यो झोर्ले भाव भनेको यस्तै नै टेढै भएर झोर्ले भाव भनेको क्या हो?
लाउनुहोस् न, लु यो लुगा तपाईँलाई दिन्छु, तपाईँ आफै क्यारेक्टर गरेर चलाउनुहोस्।
ए बाबा, म तामाङको गेटअपमा म तामाङको क्यारेक्टर म आफै गर्दैछु होइन, मलाई तामाङ मगर नेवार यस्तो सम्झिनु हुन्छ नि, चेन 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 चाहेको छ कि, त्यही भएर नि तपाईँलाई भनेको हो नि यार।
हो ल ठिक छ, तपाईँले यदि मलाई भन्नुभयो खेलाउनुहुन्छ भनेदेखि ल ठिक छ म खेलिदिन्छु, तर 5000 भन्दा 1 रुपियाँ पनि घटाउनु।
5000 सात होइन, 1000 रुपियाँ ल पर एपिसोड 1000 रुपियाँ एग्रिमेन्ट गर्ने।
1000 रुपियाँमा खेलाउनुहुन्छ भने नि सुन्नुहोस्, 1000 वर्षमा 1000 रुपियाँमा खेलाउनुहुन्छ भने फेरि 51 वर्ष फर्किनुपर्छ।
51 वर्ष फर्किनुपर्छ। 51 वर्ष अगाडि त फिल्म क्षेत्रै थिएन, के हो फर्किन दिनु होइन?
किन थिएन 51 वर्ष अगाडि किन थिएन?
थिएन थिएन, त्यो अलिअलि हल्ला मात्रै थियो, तर पनि थिएन।
हो त्यतिखेर चाहिँ 1500-500मा आउँथ्यो होला।
र
ल
ए बाबा, त्यो सुखमानो खाने जमानाको कुरा नगरौँ न।
हो त्यही बेला, त्यो बेलामा अलिअलि भेटाएँ होला मैले।
ल यसो यसो गरौँ न त, यसो गरौँ नि त, त्यो कुरो छोडिदिनु होइन। त्यो भन्दाखेरि चाहिँ हामी 5000 दिएको भनौँला, तर लिँदाखेरि चाहिँ 1000मा गरौँ नि त झोले भाइ।
ए मलाई दिँदाखेरि चाहिँ 1000 दिने अनि 5000 दियो भन्ने त्यो चाहिँ
त्यो मान्छेको अगाडि त भनौँ न नि त, कुन चाहिँ ठुलो कुरो हो र, सबैले त्यही गर्छन्।
लु यस्तो कुरा नगरौँ अब।
नाम चलेको कलाकारहरूले हामीसँग सुन्नु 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 पहिला सुन्नु, नाम चलेको कलाकारहरूले पनि हामीसँग फिल्म खेलाइदिनु पऱ्यो भन्दाखेरि पैसै बजेटै छैन भन्दाखेरि होइन मिलाएर दिनु, त्यहाँ एग्रिमेन्ट लेख्नु, त्यही तरिकाले गरौँ नि त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यस्तो कुरा नगर्नु। लु भयो, तपाईँले ब्ल्याकमेल नगर्नुहोस् कलाकारमाथि। 1000 दिएर 5000 दिएँ भनेर प्रचार गरेर नहिँड्नु होला पनि, यस्तो काम नगर्नु होला पनि, म गर्दा पनि गर्दिनँ। यति भन्नु बोलाउनु भयो होइन, म गएँ हो।
होइन कुरो मिलाउनु न, तपाईँ किन आवेशमा भने भएको कुरो ल 100 रुपियाँ बढ्यो ल 1100,
म 1 रुपियाँ घट्दा पनि, म 1 रुपियाँ घट्यो भने पनि म खेल्दिनँ।
यो त मेरो गोरुको 12 टका भने जस्तो भयो नि झोर्ले बा यार। ल 1100 दिएँ भयो नि।
म यस्तो लकडाउनको बेलामा ज्यान जोखिममा राखेर आउनुपर्छ, 5000को ज्यान हो मेरो।
ए बाबा, त्यो त छैन, मन चोर्नलाई होइन, मैले सिरियसली कुरा गर्नलाई बोलाएको हो न।
कि मलाई तपाईँले मन चोर्न बोलाउनु भएको हो कि कस्तो? सिरियसली कुरा नि यस्तो हुन्छ
ल तपाईँ भन्नु न, मैले के फिल्म सिरियल बनाउँदाखेरि के म अरूले जस्तो हावादारमा बनाउँदैछु भनेर भन्दै हिँड्यो त?
कि तपाईँले मलाई खिल निउडाउनु बोलाउनु भएको?
होइन, मैले राम्रै तरिकाले बोलाएको हो, सिरियल खेल्नको लागि बोलाएको हो। त्यसैले गर्दाखेरि तपाईँलाई थाहा छ नि, म मेरो सिरियल 4-5 वटा रफ्तारमा गइरहेछ भन्ने कुरो थाहा छ त तपाईँलाई होइन?
ए त्यो 1000 रुपियाँ कतै दुःख पाउनेहरूलाई यसो 150को मिठाई किनेर दिनुहोस् है।
होइन, त्यो म तपाईँलाई 1100 दिन्छु, तपाईँले जल्न लगाएर दिनु न, त्यो
सिरियल बन्द गराउनुहोस्, सिरियल बन्द गर्नुहोस् या नगर्नुहोस् तपाईँको कुरो हो, तर म चाहिँ यो सिरियलमा खेल्दिनँ
त्यस्तो कुरो नगर्नु न झोर्ले भए। ल 1150 भयो ल।
है। ए बाबा, लसुन किन्न हिँड्नु भएको हो तपाईँ कि आलु किन्न हिँड्नुभएको?
के म फिल्म सिरियलको कुरो गरिरहेको छु, तपाईँ लसुन प्याजको आलुको कुरो गर्नुहुन्छ,
अनि त्यो 1150 घरि 1000 भन्छ, यस्तो पनि कुरो हुन्छ।
अनि गर्ने नि त्यसरी त हो नि।
तपाईँले मलाई अघि नै फोनमा नभन्नु भएको भन्ने कारण यही हो, यहाँ आएपछि मूल्य गरौँला भन्नुभयो कि
त्यो त भएको कुरो त अनि सेपरेटमा अफिसमा बोलाउने कारण त्यही हो नि त।
अनि 1150मा कलाकार कुन कलाकार आउँछ?
ए बाबा, अरू नआउला ठिक छ, तपाईँले गरिदिनु नि त सहयोग भन्न खोजेको नि त मैले।
सहयोग त म कि बरु उल्टै 1000 रुपियाँ दिएर जान्छु, सहयोग हुन्छ?
तपाईँसँग कुरा मिल्ला जस्तो छैन झोर्ले बा है।
हो, नमिल्ने भएदेखि तपाईँले मिल्ने कुरो पनि मेरो पारिश्रमिक 5000 हो हेर्नुहोस् भाइ होइन। यदि होइन भनेदेखि म गएँ, यति होइन।
होइन होइन, 5000 त्यो नभन्नु नि त, ल पनि ठिकै छ नि त, कम्मरमा आइपुग्नु जानु नि त 1500 ल लास्ट।
होइन, तपाईँले मलाई साँच्चै जिस्क्याउनु भएको हो कि सिरियसली कुरो पनि यस्तो हुन्छ?
मैले सिरियसली कुरो गरेको, कस्तो चाहिँ कुरो हुन्छ त?
1500मा के आउँछ अहिले?
अनि यस्तो हो भने त अब सिरियलमा खासै इन्कम छैन अहिले होइन, अनि त्यही भएर नै तपाईँलाई भन्नु,
इन्कम नभए तपाईँको कुरो हो, यो मेरो कुरो होइन नि त।
त्यही भएर तपाईँले सहयोग गरिदिनु पऱ्यो, त्यति खेलिदिनु न।
म हेर्नु भाइ, म 1500 होइन 4500मा पनि गर्दिनँ। किन?
यसो गर्नु ल, म तपाईँलाई राम्रो आइडिया दिन्छु। यसो गर्नु न, के अरे भन्दाखेरि मैले अघि भने नि, भन्दाखेरि 5000 भन्नु ल, 6000 10,000 भनेर भनिदिउँला लेख्ने पनि एग्रिमेन्टमा, लिने चाहिँ 1500मा गरौँ होइन। बाँकी भएको यसो फाइदा भएछ भने तपाईँलाई म जाउँला नि घुम्नलाई, कुन चाहिँ ठुलो र।
ए तपाईँले मलाई चाहिँ अब 5000 दिन्छु भनेर कागज गराउने, दिने बेलामा चाहिँ मैले 5000 दिएँ है भन्ने बनाउने, पैसा चाहिँ 1500 बगलीमा।
अब दिने नि त्यसरी भने त्यही भएर भन्दै त बरु चिया खान जाउँला, खा खान जाउँ,
तपाईँले मलाई हेपेर बोलाउनु भएको कि के, कि मन विचार गर्नु बोलाउनु भएको कि सिरियलमा खेलाउने भनेर बोलाउनु भयो? ल भन्नु।
सिरियलमा खेलाउने भनेर भनेको हो नि, नत्र मैले
अनि सिरियल खेलाउने पनि यही हो तरिका, यही हो, सबै प्रोड्युसरहरू यस्तै हुन्छ।
कस्तो चाहिँ हुनुपर्छ तपाईँ अरूसँग नदाँजौँ न, तपाईँ र म मात्रै दाँजौँ न, कस्तो कुरो हुन्छ?
तपाईँ र म दाँच्दाखेरि त यो कुरो आयो त।
तपाईँ र मको कुरा हो, तपाईँ र मेरो के अरे भित्री कुरा हो भने त तपाईँले भन्ने होइन, मैले भने
ए भाइ, यस्तो कुरो म जान्दिनँ। हेर है, तपाईँ अरू नै ल्याएर खेलाउनुहोस्, म खेल्दिनँ, म गएँ, मेरो काम पनि सकियो होइन। अब यही तपाईँले यही मेरो मन विचार गर्नलाई बोलाउनु भएको छ, म खेल्दिनँ, म हिँडेँ पनि।
अन्तिम कुरा यही हो त होइन?
मेरो अन्तिम कुरो यही हो।
तपाईँले मेरो सिरियल खेल्नै पर्छ होइन,
किन जबरजस्तीको कुरो आउँछ त्यहाँ?
किन हुँदैन त?
जबरजस्तीको कुरो आउँछ यहाँ?
कलाकार भएपछि फिल्म सिरियल नखेल्ने भने के खेल्ने त? अनि कि फेरि गाउँतिर गएर चाहिँ हलो जोत्ने हो क्या तपाईँ?
हलो जोत्नेको कुरो भएन। 1500मा अहिलेको जमानामा के आउँछ? तपाईँले मलाई हेपेर भन्नुभएको हो कि मन विचार गर्नुभएको हो कि?
होइन, त्यो त मैले तपाईँ र म मात्रै सुटुक्क भने कि कसैले पनि थाहा हुँदैन भन्दैछु त, कस्तो कुरै बुझ्नुहुन्न क्या झोर्ले बाहिर।
यति हो कुरो, म हिँडौँ, म गएँ भयो।
अब के हो भने त, अब तपाईँ के अरे त्योभन्दा मुनि एक रुपियाँ पनि घटी नखेल्ने भनेपछि मैले दिन सक्ने त्यति नै हो, त्योभन्दा म सक्दिनँ त।
हेर्नुहोस् है भाइ, हेर्नुहोस् है, म के भन्छु भने मान्छेलाई यसरी विनाशी काममा बोलाएर यसरी समय बर्बाद नगर्नुहोस्।
अब मैले जाने
किनभनेदेखि 5000 मेरो पारिश्रमिक हो, 1500मा म खेल्दिनँ, 1500 त के 4500मा पनि खेल्दिनँ है। तपाईँले अरू कसैलाई खेलायो भने खेलाउनुहोस्, होइन भने तपाईँले मलाई यहाँ चाहिँ दुई यसरी मन खेलाउनलाई नबोलाउनुहोस्। अबदेखि तपाईँको सिरियलमा म खेल्दा पनि खेल्दिनँ, तपाईँले मलाई बोलाउँदा पनि नबोलाउनुहोस्। यस्तो पनि हुन्छ। 1500 के तपाईँको म कुखुरा चल्ला किन्न लायो हो तपाईँले? कुखुराको चल्लालाई 1500 पर्छ अहिले
होइन। अब 1500 यस्तो हो, मैले भन्न खोजेको कस्तो भने अब त्यतिमा गरिदिनु भनेर
कि कति न 1500 ठुलो यत्रो बडे मनको भन्न ठान्नु भएको छ क्या हो तपाईँले?
अब त्योभन्दा त मैले सक्दिनँ होइन, नसक्ने। अब ठुलो त ठुलै रकम हो, अब के गर्नु त, सिरियलमा खासै कमाइ छैन भनेर तपाईँले भनेको खसालेर भने होइन।
तर यसरी खसालेर नबोल्नुहोस् है भाइ।
अब ठिकै छ, तपाईँको इच्छा त्यस्तै छ भने अब मैले त्योभन्दा दिन सक्दिनँ, अब के गर्नु त नि, अब ठिकै छ।
ल त्यसो भए सकियो होइन त कुरो?
अब न हजुरले अब त्योभन्दा मुनि गर्न सक्नुहुन्न भने मैले भने के त अब।
होइन, ठिक छ। तपाईँले अरू पनि 1500मा पाउँछ भने लु ल्याउनुहोस् अरू कलाकार होइन, नभए म हिँडेँ। मेरो यो कुरो के अरे यो तपाईँले यही मनमा कुरो विचार गर्न बोलाउनु भएको रहेछ, खेलाउनु त होइन, 1500मा आउँछ कि बुढो झोर्ले बा भनेर चाहिँ बोलाउनु भएको छ। तर म 1500मा त होइन 4500मा पनि खेल्दिनँ, 5000 भन्दा मेरो पारिश्रमिक म कहीँ पनि जाँदिनँ।
ल ठिकै छ नि त, अब मैले के भन्दा नि, अब तपाईँले त्यस्तो नै भन्नुहुन्छ भने मैले चाहिँ हेल्प गरिदिनँ। अब यस्तो बेलामा सङ्कटकाल लागेछ, अब यस्तो भनौँ न के अरे हल खोलेको छैन कोरोनाले गर्दाखेरि होइन, पुरै लकडाउन छ होइन, छ सबैजनालाई
सङ्कटकाल तपाईँलाई मात्रै लागेको छ, सबैलाई लागेको छ नि। ए भाइ सुन्नुहोस्, सङ्कटकाल एकजनालाई मात्रै होइन नि त। तपाईँ चलचित्र क्षेत्रलाई यो सिरियल अब जस्तै जे बनाउनुहुन्छ यो क्षेत्रलाई मात्रै छैन, सबैलाई सङ्कटकाल छ।
हो। त्यही भएर चाहिँ यसो लुकेर चाहिँ सुटिङ गरौँ भन्ने टार्गेट गरेको। अब तपाईँ कुरा मिलाउनु न, अब नमिलेपछि मैले के गर्नु त खै,
ल यही होइन, म गएँ हो।
यही हो, अब के गर्नु त, त्योभन्दा छैन। अब त्यही हो मेरो अन्तिम भने, जसरी पनि खेलिदिनुहोस् होइन, त्यति नै हो।
ल म हिँडेँ त।
हिँड्नुहुन्छ भने मैले के भन्नु त नि, अब त्योभन्दा छैन, मैले दिन सक्ने त्यति नै हो जहिले भए।
तर अब फेरि पनि मान्छेलाई बोलाउँदाखेरि यसरी 1500 म तँलाई दिन्छु, तेरो पारिश्रमिक यति भयो भनेर तपाईँले तोक्ने प्रयास चाहिँ कसैले पनि नगर्नु।
होइन, म तोक्छु र बोलाउँछु, म फेरि तपाईँलाई बोलाउँछु भोलि पर्सि फेरि यस्तो हो नि त झोर्ले भए तपाईँहरू चल्न छोडिसकेपछि ड्याड साहब मलाई के अरे खेलाइदिनु भनेर चाहिँ भन्नु पर्दैन नि, फेरि हामी पनि कुनै बेला चल्ला नि त।
कुरो बुझ्नुभयो? 1500मा आलु रोपेर खान्छु बरु, आलु रोपेर खान्छु, 1500मा हिँड्दिनँ भाइ। कुरो बुझ्नुभयो? ल म हिँडेँ।
ए झोर्ले बा, झोर्ले बा, एकछिन भन्नु, एकछिन, ए यहाँ बस्नु, भन्नु न एकछिन ला।
तपाईँलाई मैले प्र्याङ्क गरेको थिएँ कि प्र्याङ्क भनेको थाहा छ नि तपाईँलाई होइन? त्यो क्यामेरा हेर्नु त्यहाँ।
मान्छे
सरी झोर्ले बा, कस्तो यस्तो हो, मैले चाहिँ खास भन्नु तपाईँलाई चाहिँ प्र्याङ्क गरौँ भनेर
ठिक छ। मलाई हेरेर त पसिना निस्कियो त ल हेर्नु त, तपाईँले मलाई कम पसिना निकालिदियो यार।
मैले जिस्केर चाहिँ प्र्याङ्क गरौँ होइन, आज बुढाले चाहिँ प्र्याङ्क गर्दा कस्तो रियाक्सन आउँदो रहेछ भनेर चाहिँ मलाई थाहा छ त तपाईँको पारिश्रमिक 5000 हो भन्ने कुरो।
अब म त
आजकल कलाकारले 5000 घटी त कसले खेल्छ र होइन?
त्यही भएर म त हेर्नु पसिना खलखल आएर ब्लड प्रेसर भएको मान्छे होइन, अनि त्यसैमा आवेशमा आइहाल्यो नि त।
जस बुढाको रिस चाहिँ माने बा माने।
सके क्या।
दर्शकबिन के अरे आज मैले उहाँलाई चाहिँ के अरे प्र्याङ्क गरेको थिएँ। उहाँ एउटा राम्रो कलाकार हुनुहुन्छ। मैले कसै कुनै कलाकारलाई पनि खसालेर बोलेको होइन। जसरी मैले चाहिँ कस्तो भने कस्तो हुँदो रहेछ त त्यसको रियाक्सन थोरै पारिश्रमिक दिँदाखेरि कलाकारको भन्ने सोचले चाहिँ मैले त्यो गरेको थिएँ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले नराम्रो कमेन्टहरू नगरिदिनु होला सकभर होइन, किनकि हामी कलाकारको पीडा कलाकार र चलचित्रकर्मीलाई हाम्रो पीडा हामीलाई नै छौँ। त्यसैले तपाईँहरूलाई जस्तो लाग्छ।